आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। पार्सा राष्ट्रिय निकुञ्जले आज वन्यजन्तु मैत्री पुर्वाधार निर्माणका लागि सम्बन्धित सराेकारवाला निकायहरुसँग एक दिने गोष्ठी सम्पन्न गरेको छ।
आएका छौँ होइन भने त्यो बेला पनि यी कुराहरू उठि नै राखेको छ। यो
एड्रेस गर्न सकिन्छ। अब यहाँ अहिले हेलिकप्टर अवतरणको कुरा चाहिँ आयो। हाम्रै पर्सा राष्ट्रिय निकुञ्जमा हेलिकप्टर अवतरणको चाहिँ गर्ने हो भनेदेखि यहाँ शुल्क तिर्नुपर्छ। यो शुल्क चाहिँ अब कति प्रति अवतरणको यति शुल्क भनेर तिरेको छ लेखा हुन्छ, तर चाहिँ सम्बन्धित निकुञ्जलाई थाहा नदिकन चाहिँ गर्दाखेरि हामीले कहाँ कति आयो भनेर चाहिँ सबै एयरपोर्टबाट रेकर्ड लिएर त्यो पैसा नदिएसम्म त्यो हेलिकप्टर त्यहाँ अर्को अवतरण गर्ने इजाजत नदिनु भनेर लेखेको छ। म त उनले नल्याए हामी कतिले के अहिले हेलिकप्टर चाहिँ नि ठ्याक्कै नबसी जमिनमा नबसी सामान झारेर हिँड्दो रहेछ। अहिले त्यसको पनि पैसा लाग्ने बनाएको छौँ हामीले। त्यो के के भन्छ यहाँको भाषामा होइन? अनि अब सामानहरू ल्याउँछ माथि गरेर डाइरेक्टै जमिनमा चाहिँ बसेर अवतरण गरेर के पैसा तिर्ने भन्ने कुरा आउँदो रहेछ। अनि अहिले हामीले चाहिँ त्यो संशोधन गर्दा आखिर ल्याइहाले सामान झारिसकेपछि पैसा लाग्छ भनेर अनि उडेको लिँदैन, उडेको लाग्दैन। अब त्यो रुटहरू चाहिँ नि दिने नदिने कुरा चाहिँ नि कस्ट बढाउँछ, तर त्यो चराको क्षति चाहिँ रोक्यो नि। यी कुराहरूलाई चाहिँ हामीले मिटिगेट गर्ने उपकरण पद्धति विधि छ भने अलिकति कस्ट बढे पनि गर्नुहोस् भन्ने हो, गर्दै नगर्नुहोस् भने होइन। हामी सबै योजनाहरू चाहिँ आखिर सडकबाटै गएको, के अरे वन क्षेत्र राष्ट्रिय निकुञ्ज त्यहीँबाट गए।
वाटर होल्स भन्छन् यसलाई। वाटर होल पनि हामीले एकदमै तिनीहरूलाई पनि अनौठो लाग्ने आधुनिक किसिमको मानव कृत्रिम खालको जलाशय बनाउनु हुँदैन। यताको यतै पानीको उसको आफ्नो कुरा गर्छ, फर्किन्छ, उताको उतै फर्किन्छ र यताबाट उता जानु परे यसरी प्रयोग गर्छ। र यो अब हात्तीहरूलाई चाहिँ यो फेरि गाह्रो हो, फेन्सिङ गाडी जानुहुन्न, यसरी यो चाहिँ फेन्सबाट बाटो खोज्दै खोज्दै आयो, यहाँबाट खाली ठाउँ देख्यो भने यो मार्गलाई प्रयोग गर्छ। अब सब उताको उतै यताको यतै निकुञ्जहरू आवरणमा पर्छ। के हुन्छ भने अब हजुरहरूलाई थाहै छ, भएको थियो, बक्राको खोजी काटिएको थियो, त्यहाँ एक किसिमको सनसनी नै भएको थियो त्यो घटनाले। त्यही घटनाको परिणाम चाहिँ यो हो, त्यो हात्ती।
दुई पोइन्टमा, किन अब हामी कार्यक्रमलाई अब करिब करिब भनौँ न अन्तिम चरणमा आइसक्यौँ। यो छलफल पश्चात यसलाई अब समराइज है, मेयर साहबबाट समराइज गरेर।
नागरिक उड्डयन कार्यालयको एक किसिमको बाजाबाजै जस्तो सबैबाट पत्र परिपत्रहरू भएको थियो। यो के रहेछ भनेर थोरै बुझ्न खोजेँ मैले।
नियमको परिपालना र एक आपसका चाहिँ हाम्रो सार्वजनिक निकायहरूमा समन्वय गर्न त एकदमै जरुरी छ। अब जस्तै सडकको हकमा सरहरूले जुन प्रस्तुत गर्नुभयो, यसो पनि हामी कस्तो भने धेरै पहिले जस्तो हाम्रो सडक निर्माणको इतिहास त धेरै लामो छ। 2013मा त हाम्रो यो टिआरपी भनेकै 2013 सालतिर बनेको छ। अब त्यति बेलाको समयमा सायद सोच पुगेन होला, अब अथवा चाहिँ रिसोर्सको केही लिमिटेसन थियो, एउटा नलेजको लिमिटेसन होला, एउटा रिसोर्सको लिमिटेसन होला। र अबको चिजहरूमा चाहिँ अब कानुनले नै बाध्यकार गरिसकेपछि हामीले यो कुराहरू गर्नै पर्छ। र मेरो यसमा धेरै कमेन्ट भन्दा पनि हामीले जस्तो केही सानातिना स्केलका केही कामहरू गर्नु पर्दाखेरि हामीले स्थानीय लेभलमै समन्वय गरेर, जस्तो अहिले यही यसमा सरहरूले जुन कुरा उठाउनुभयो रेलको, त्यसपछि त्यहाँ हाम्रो पेट्रोल पाइपको, भोलि अब हाइवे विस्तारको पनि कुरा छ होइन। अब यो बेलाको कुरामा एउटा इन्टिग्रेटेड रूपमा जाने कुरा त त्यो हामीले परिपालना गर्नै पर्छ। अब हामीलाई कसैले एक्सक्युज गर्दैन जस्तो लाग्छ है। जस्तो अहिले एउटा सानो सहरको चाहिँ आयो, अब वनले एउटा पनि रुख काट्न दिँदैन।